पनि मिसिएको छ अनि ज्यामीको अलिकति पसिना पनि मिसिएको छ। बस त्यो ज्यामीको पसिना खोजे जस्तो मधेसले पहिचान खोज्यो भने, त्यही अलिकति पसिना ज्यामीको खोजे जस्तै जनजातिले पहिचान खोज्यो भने त्यसलाई सम्बोधन गरेर नेपाल देशलाई राम्रो बनाउनु छ। पृथ्वीनारायण शाहको अगुवाईमा हाम्रा पुर्खाहरूले नेपालको भौगोलिक एकीकरण सम्पन्न गरे। हामी कति गौरवशाली पुस्ता छौँ। आज हामी भावनाको एकीकरण गर्न सक्ने अवस्थामा छौँ। तेस्रो विषय, नेपाल देशलाई बनाउन राष्ट्रिय पुनर्निर्माण अभियानको एउटा खाका बनाउनु। कृषिमा के गर्ने हो 15 वर्ष, जलस्रोतमा के गर्ने हो 15 वर्ष, रोजगारीको अवसर सिर्जना कसरी गर्ने हो 15 वर्ष, बाटो बनाउने कसरी हो 15 वर्ष, मान्छेको आँगनमा पानीको धारा कसरी खडा गरिसक्ने हो 15 वर्ष। हामीलाई सजिलो छ, हामी आफ्नो पार्टीको आस्थाले आफ्नो लोकप्रियताको मनोविज्ञानले बोलिदिन्छ। लोकप्रियताको मनोविज्ञानले बोल्ने कुरा छोडिदिउँ, म यो र त्यो भनेर कसैको आलोचना गर्न चाहन्न। तर मेरो बुझाइमा सत्य के हो भने काठमाडौँमा ट्रली बस कुदाउन नसकिरहेका हामी रेलगाडी कुदाउन हामीलाई गाह्रै हुन्छ। त्यो ट्रली कुदाउनलाई ध्यान दिनु, मान्छेको घरमा पानीको धारा खडा गर्नलाई नसकिराखेको बेला पानी जहाज लिएर आउने कुरो गाह्रै नै हुन्छ। हिन्द महासागरमा पानी जहाज फेरि कुदाउला, पहिला मान्छेको आँगनमा पानीको धारा गरौँ। मैले यो यसकारण पनि भनेको छु किनभने साझा राष्ट्रिय पुनर्निर्माण अभियानको प्याकेज थियो भने कमरेड केपी ओलीले त्यही बोक्नुहुन्थ्यो, भविष्यमा आउने प्रधानमन्त्रीले त्यही बोक्नुहुन्छ। हामी राष्ट्रिय पुनर्निर्माण अभियानको साझा प्याकेज बनाउँदैनौँ अनि कुन कुन प्रधानमन्त्रीलाई के के मन लाग्छ त्यही गर्नुहुन्छ, कुन कुन मन्त्रीजीलाई के मन लाग्छ त्यही गर्नुहुन्छ। कसैले आउला भगवान आउला कहीँ स्वर्गबाट आइदिएलान् बीपी कोइराला या मदन भण्डारी, कल्पना गरेर हुँदैन। जो छन् नेता उनीलाई गङ्गाजल छर्केर, उनीलाई नुहाइधुवाइ गरेर, उनीलाई शुद्ध बनाएर यो मुलुक सम्हाल्ने दायित्व सुम्पिनु छ। त्यसो हो भने हामीले एउटा साझा आर्थिक स्थिरताको प्याकेज बनायौँ भने त्यसले हामीलाई समुन्नत बनाउन सक्छ। त्यो प्याकेज भन्दै गर्दा चौथो नम्बरमा म स्मरण गराउन चाहन्छु, 529 अरब रुपियाँ मध्ये तपाईँको पैसा केमा खर्च भयो? भिठा किनियो, झाना छाइयो, मोटरसाइकल किनियो, बिहा गरिएको थिएन, गाउँ गएपछि बिहा गरियो, ससुराली गइयो, साथीहरूसँग हल्का खाइपी गरियो, बस्यो, उठ्यो, हिँड्यो, फेरि झोला बोकेर कतार। यथार्थ यही हो, खाडीको यथार्थ यही। तपाईँको पैसा जुन छ, तपाईँले बोकेर पठाएको पैसा जुन छ, मेरो देशले राज्यले त्यो रेमिट्यान्सलाई जलविद्युतमा हाल्ने सोच किन? काङ्ग्रेस हुन् या कम्युनिस्ट हुन्? यहाँबाट पठाएको पैसालाई 10% मात्रै रेमिट्यान्सलाई जलविद्युतमा हाल्यो भने हरेक वर्ष 50 अरबभन्दा बढी पैसा जलविद्युतमा जान्छ। एक वर्षमा कुनै विद्युत परियोजना बन्दैन, 3 वर्ष लाग्ला। 1.5 खरब त तपाईँको 3 वर्षमा तपाईँ पठाउन सक्नुहुन्छ। राज्यले यो या त्यो स्रोतबाट तपाईँको पैसालाई लिने हो, तपाईँको नाममा सेयर हाल्ने हो भने, तपाईँको नाममा सेयर हाल्ने हो भने तपाईँ 3 देखि 4 वर्ष खाडीमा बसेर फर्किसक्दै गर्दा, खाडी जाने कि नजाने भन्दै गर्दा तपाईँको आँगनमा हाइड्रोको बोनस आइपुग्छ। तपाईँले कतारमा कमाएको जति पैसा तपाईँको हाइड्रोको मालिक बन्नुहुन्छ। हामीले राजनैतिक मालिक नागरिकलाई भोट हाल्न दिएर भोट हालेर राजनीतिक मालिक त बनायौँ, तर प्रत्येक नदीमा नेपाली नागरिकको सेयर हालेर प्रत्येक नागरिकलाई नेपाली बन्ने, नेपाली भन्ने मनोविज्ञान बनायौँ भने, हामीले आफ्नो उत्पादनलाई बिजुली बढाएर गयौँ भने, रेमिटेन्सदेखि अरू सबै कुरा मार्फतबाट बिजुली उत्पादन बढाएर गयौँ भने, कुनै दिन फेरि मोदीजीको ठाउँमा अर्को मोदीजी आएर नेपालमा तेल पठाउँदिन भन्यो भने बिजुलीको एउटा बटन दबाउँदा तिम्रो पुरै बिहारमा चल्ने उद्योग धन्दाको बिजुली निभाइदिन सक्छु भन्ने साहस। त्यसैले यो कुरामा मलाई के लाग्छ भने हामी एकताबद्ध भएर हाम्रो शक्तिलाई चिन्न जरुरी छ। नेपाल देश बनाउनलाई मैले पाँचौँ नम्बरमा भने हाम्रो शक्तिलाई चिन्न। साकेला आएको छ। साकेला कतारको इतिहासमा कहिल्यै पनि थिएन। साकेला अब कतारमा पनि प्रवेश गर्यो। साकेला मनाउनलाई नेपाली माटोमा एउटी राई आमाको गर्भबाट जन्मिनुपर्छ, कतारमा जन्मेर हुँदैन। कोरियामा जन्मेर धान नाच गर्न पाइँदैन। म पूजा गर्नको लागि स्विजरल्यान्डकी आमाले जन्माएर हुँदैन, नेपालकी एउटी नेवार आमाले जन्माउनुपर्छ। मटकोर गाउनलाई एउटा मधेसी परिवारको सदस्य भएर जन्मिनुपर्छ, अफ्रिकामा जन्मेर हुँदैन। दसैँ, तिहार, चाडपर्वहरू, सोनम लोसारदेखि ग्याल्बो लोसारहरू, हाम्रा यति धेरै संस्कृतिहरू अरू दुनियाँको धेरै देशसँग छन्। हाम्रो पहिचानलाई, हाम्रो नदीको सामर्थ्यदेखि हाम्रो संस्कृतिको सामर्थ्यलाई हामीले चिन्यौँ भने हाम्रो देश समुन्नत बनाउन सक्दछौँ। यो भिन्न भिन्न पहिचानहरूलाई चिन्ने प्रयत्न गरौँ। मलाई स्मरण आउँछ, डिएगो म्याराडोनाले हाम्रो पहिचानलाई चिने। तपाईँहरूलाई स्मरण होला, 1982मा फकल्यान्डको वार भएको थियो। अर्जेन्टिना र बेलायतको बिचमा भएको वारमा अर्जेन्टिनीहरू हारेका थिए, बेलायतीहरू जितेका थिए। त्यसको ठिक 4 वर्ष पछाडि विश्वकप फुटबल प्रतियोगितामा अर्जेन्टिना र इङ्ल्यान्डको भेट भयो सेमी फाइनल। पत्रकारहरूले सोधे, अर्जेन्टिनी टिमको क्याप्टेन म्याराडोनालाई सोधे, म्याराडोना महोदय गेम कसले जित्छ? म्याराडोनाले मुस्कुराउँदै भने, गेम हामी जित्छौँ। तपाईँ जित्नुहुन्छ भन्ने आधार के हो? उनले भने, हाम्रो आधार आत्मविश्वास। पत्रकारले फेरि सोधे, आत्मविश्वास त फकल्यान्डको वारमा पनि थियो होला ब्रिटिसहरूसँग लड्दै गर्दा, त्यस बेला त जित्नु भएन, अहिले चाहिँ तपाईँ जित्नुहुन्छ भन्ने आधार के हो भन्दा उनले मजाले हाँसेर के भन्यो भने, हेर्नुहोस्, फकल्यान्डको वारमा लड्दै गर्दा ब्रिटिसहरूसँग मैदानमा गोर्खा रेजिमेन्ट पनि थियो। फुटबलको मैदानमा गोर्खा रेजिमेन्ट हुँदैन, ब्रिटिस र हाम्रो बिचमा आम्ने सामने हुँदाखेरि त्यो गोर्खा रेजिमेन्ट भनेर भन्ने त्यो म्याराडोनाले हामीलाई चिनाए, हाम्रो शक्ति हामी रहेछौँ नि त। बेलायतको मान्छेले गोर्खा रेजिमेन्ट लिएर एउटा पल्टन लिएर लड्न सक्छ, तर म गोर्खालीको देशको मान्छे भन्न सक्दैन। अमेरिकाको मान्छेले चाहेर सगरमाथा उसको न्युयोर्क सहर जाँदैन, सगरमाथा चढ्नका लागि काठमाडौँ आएर नाम्चे बजार उक्लेर खुम्बु आइसफल प्रथम आधार शिविर, द्वितीय आधार शिविर गर्दै सगरमाथाको शिखर पुग्नुपर्छ र चढिसकेर फर्केर ऊ गइसकेपछि अनि माउन्ट एभरेस्ट चढेर आएको मान्छे भनेर हेर्नलाई ताती लाग्छ। उसको कपालको एउटा रौँ भेट्यो भने घरको सोकेसमा राख्छन्, पाहुना आउँदा देखाउँछन् यो संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा चढेर आएको मान्छेको कपालको रौँ भनेर। अनि त्यो पाहुनाले रौँलाई यसो गरेर सेल्फी खिच्नुपर्ने अवस्था हामी त्यो देशका। त्यसैले मैले तपाईँलाई यो भनिसकेर मेरो कुरा टुङ्ग्याउँदै जाँदै गर्दाखेरि म जान्दछु हाम्रो शक्ति, दुनियाँ बनाउन सक्ने शक्ति, मलेसिया आजको, कतार आजको, साउदी आजको, कोरिया आजको, त्यो देशको भिजनले बन्यो होला, तर त्यो भिजनमा सिजन चाहिँ सिञ्चन चाहिँ हाम्रो पसिनाले गरेको छ। मैले सुनेको छु, मैले पढेको छु, कति अतिशयोक्ति होला, कति सत्य होला, कति सत्यको नजिक होला, कति कम होला, कति बेसी होला। तर 2022 मा हुन लागेको फुटबल प्रतियोगितामा रङ्गशाला बनाउन पनि हाम्रा श्रमिकहरू प्रयोग भएका छन् र श्रमिकहरू कैयौँले यस बीचमा जीवन गुमाएका छन्। हामी जान्दछौँ 2022 मा जब रङ्गशालामा फुटबल हुनेछ, नेपालभित्रै कैयौँले अर्जेन्टिनाको भेस्ट लगाउनेछन्, कतिपयले ब्राजिलको भेस्ट लगाउनेछन्, मेसीलाई गोल हान भन्नेछन् एक थरीले, नेमारलाई गोल हाल भन्नेछन् एक थरीले। त्यो दिन फिफाले त्यत्रो भीषण रङ्गशालामा हजारौँ मान्छेको बीचमा उद्घाटन गर्दै गर्दा, अरबौँ मान्छेले हेर्दै गर्दा हाम्रो श्रमिकको नाममा एक मिनट मौन धारण पनि हुँदैन। हामी जान्दछौँ यो यथार्थ हो। त्यसैले आजको दिनमा जनसम्पर्क समितिको अधिवेशन गर्दै गर्दा एउटा सङ्कल्प गरौँ, हामी हाम्रो जीवनकालमा हाम्रो मुलुकको समुन्नति कुनै रङ्गशाला बनाउँदै गर्दा जीवन गुमाउनु पर्ने होइन। त्यो शहादत एउटा शहादत गरे जस्तो शहादत, राजनैतिक शहादत, यो आर्थिक शहादत नगर्ने गरी हामी हाम्रो देश समृद्ध बनाउन सक्छौँ। त्यो समृद्धि बनाउन तपाईँ साथ यसमा केही फरक पर्दैन, तर मुलुक हिँड्ने मूल बाटो लोकतन्त्रको बाटो, संसदीय परिपाटी मार्फतको बाटो, संविधान मार्फतको बाटो हो, स्नेह मार्फतको बाटो हो, सङ्घीयता मार्फतको बाटो हो, आशाको बाटो हो। हामी यो देशलाई बनाउन सक्दछौँ भन्ने मनोविज्ञानका साथ तपाईँहरूले त्यो जाँगर चलाउनुहोस्, त्यो अपिल गर्न चाहन्छु। मैले भेट्ने गरेको छु ठाउँ ठाउँमा साथीहरू जय नेपाल भन्दा नमस्कार फर्काइदिनुहुन्छ। पार्टी काङ्ग्रेस बन्नुहोस्, एमाले बन्नुहोस्, पहिला जय नेपाल भन्नलाई काङ्ग्रेस बन्नै पर्दैन। मैले भन्ने गरेको छु कि जय नेपाल भन्न बङ्गलादेशमा जन्मेर कसैले पाउँदैन। बङ्गलादेशी आमाको गर्भबाट, पाकिस्तानी आमाको गर्भबाट होइन, जय नेपाल भन्ने सौभाग्यको लागि सबभन्दा पहिले नेपाली आमाको गर्भबाट जन्मिने सौभाग्य प्राप्त गर्नुपर्छ। त्यो सौभाग्य हामी सबैलाई पाउँछ। कतारको जमिनमा घुम्काइदिनुहोस् तपाईँ जय नेपाल, जुनसुकै आस्था हो, भनिदिनुहोस् मेरो देश बनाउनलाई म मिसनमा छु, मेरो देश बनाउनलाई म 50 डिग्री सेल्सियसमा काम गरिरहेको छु, तपाईँले त्यो भनिदिनुहोस्। अनि हामी उहाँबाट सोच्नेहरूले बस यति सोच्नेछौँ कि आजको पुस्ताले 50 डिग्री सेल्सियसमा काम गर्यो, अब उसको छोराले उसको छोरीले त्यो दिन भोग्नु नपरोस्। नेपाल साँच्चै मानक बुझ्नलाई मैले एउटै कुरा मात्रै जहिले भन्ने गरेको छु कि आमा यसपालि पनि दसैँ मनाउन म आउन नपाउने भएँ भनेर छोरा या छोरीले खाडीबाट फोन गर्ने क्रमको अन्त्य भएर नेपालबाट आमाको टेलिफोन आउने अवस्था आओस्, बाबु कतारबाट आउँदै गर्दा तिम्रो साहुजीलाई अन्तिम पटक नमस्कार गरेर आए। नयाँ संविधानपतिको नेपालमा, नेपालकै शीतल पहाडमा खुलेका उद्योगहरूमा तिम्रो पनि भविष्य छ। बस त्यो गर्न सकेका दिन हामी कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, त्यसले फरक पर्दैन। तर दुनियाँका सामुन्ने शिर उच्चा बनाएर भन्न सक्छौँ हामीसँग सगरमाथा मात्रै छैन, सगरमाथा जत्रै स्वाभिमान पनि छ, सगरमाथा जत्रै हामीसँग स्नेह, तागत र।